जसरी हामीले दोस्रो पार्टमा पनि यो दाइजो प्रथाले गर्दा के कस्तो असर देखिरहेको छ त्यो कुरा जान्यौँ। त्यसो भए के यो दाइजो प्रथाले हाम्रो समाजमा पारेको नकारात्मक असरहरूलाई हामीले समाधान गर्न सकिएला? त्यसो भए गर्ने को र कसरी, जानौँ यो भिडियोमा। दाइजो प्रथालाई रोक्न त्यति सहज पनि छैन, जुन समाजमा गाडिएको जरा हो। केही प्रयासहरू के के गर्न सकिएला? फर्स्ट त हामीले कलेजदेखि विद्यार्थीहरूलाई स्कुलदेखि लिएर कलेजसम्म यसको बारेमा शिक्षा फैलाउनु पर्यो, कस्तो यसको असरहरू छ। छोराछोरीलाई समान हक अधिकार दिनु पर्यो, सचेतना फैलाउनु पर्यो, जनचेतना फैलाउनु पर्यो। त्यो अरू कोही नै त्यहाँ भएका युवा युवती प्लस क्लब र सङ्गठनहरूले गर्नुपर्छ। त्यो सरकार गएर सधैँ उसले गरिदिने, ट्रेनिङ गरिदिने, बुझाइदिने भन्ने हुँदैन। आफ्नो समाजलाई परिवर्तन गर्नको लागि पहिला सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ, अनि मात्रै पोसिबल हुन्छ। सो अर्को कुरा, विवाह गर्ने क्रममा मान्छेले त्यो टेन्ट सेन्ट ABCD हाबी जाबी ठुला ठुला होटल भन्दा पनि अनावश्यक जुन खर्च हुन्छ, देखावटी नक्कली खर्च हुन्छ हैन, परम्परा हुन्छ, त्योभन्दा पनि एउटा हाम्रो संस्कारले, हाम्रो सामाजिक संस्कारले के के मागेको छ कि ठुला ठुला डिजे बजाउने, ठुला ठुला महलमै गर्ने हो र? हाम्रो एउटा गाउँको वरिपरि एउटा समाजमा बसिरहेको छ भने त्यो समाजमै गर्ने हो नि त। अन्नेसेसरी खर्च किन गर्ने हैन? सो त्यो एकदम सकेसम्म सादा विवाह गर्न कोसिस गर्नुहोस् हामी सबै, तपाईँ सबैले। अर्को कानुनको कडाइ, जस्तै दाइजो लिने र दिने दुइटै अपराधी हुन् भन्ने भन्छ, यस्तो कार्यको विरोध गर्न कोसिस गरौँ हामी सबैले। मेन त प्रत्यक्ष रूपमा हेर्ने भनेको केटी मान्छेले हो। अब भनिन्छ अब केटी मान्छेले यता विरोध गर्यो भने अब सम्बन्ध जोडिन सकिँदैन, पैसा दिनै पर्यो सम्बन्ध जोड्नलाई, त्यो घरमा इन्ट्री गर्नको लागि पैसा चाहिन्छ भन्ने मान्यता छ। केटी मान्छेले मात्रै त्यो विरोध गरे बापत के त्यो पोसिबल होला त? झन् सम्बन्ध त्यो जोडेको सम्बन्ध पनि के हुन्छ त, बिग्रिँदै जान्छ। सो थर्ड पार्टीले यस्तो लेनदेन हुँदैछ भन्ने कार्यलाई जानकारी गराउँदा कस्तो हुन्छ होला, तपाईँहरू पनि भन्नुहोला है। अर्को भनेको मेन चाहिँ हामीले महिलालाई आधासम्म मात्रै शिक्षा दिइरहेको छौँ कि अधुरो। टेनसम्म पाउँदैमा के ऊ आत्मनिर्भर बन्न सक्ला त? सक्दैन नि त। कुनै डिप्लोमाको कोर्स गराइदिनुहोस्, कुनै स्किल सिकाइदिनुहोस्, ब्युटिसियन पार्लरको स्किल सिकाइदिनुहोस्, आफूलाई जहाँ इन्ट्रेस्ट छ। प्लस टू पढ्यो, प्लस टू पढ्दैमा आत्मनिर्भर हुन पनि सक्छ भन्ने कुरा हो कि जागिर खानलाई सरकारी जागिरमा छिर्नु पर्यो, त्यसको लागि समय चाहिन्छ। ब्याचलर गर्नु पर्यो, नाम निकालेर पनि पढ्छन् भन्ने गर्न दिनुहोस्, ब्याचलर गर्न दिनुहोस्, समय दिनु पर्यो। सकेसम्म उसको बिए तबसम्म सुरु नगर्नुहोस् जबसम्म ऊ आत्मनिर्भर हुँदैन। I think so. अरू पनि हुन सक्ला, आत्मनिर्भर हुन सक्दैन भन्दा पनि एउटा सचेत र शिक्षित नागरिक बनाएर मात्रै बिहे गर्नुहोस्। सही र गलत जब उसले छुट्याउन सक्छ त्यो बेला उसलाई निर्णय लिनुहोस्, अनि केही सम्भव हुन सक्ला कि भन्ने आश हुन्छ। सरी। अर्को भनेको महिलालाई एउटा पराई घरको मात्रै नसोचौँ, यो मेरो छोरी हो, छोरा हो, दुइटै समान हुन्, मैले समान व्यवहार गर्नुपर्छ, समान शिक्षा दिनुपर्छ। उसले जे जे एकजनाले खान्छ अरूलाई पनि त्यही खुवाउने, सेम स्कुलमा पढाउने, कलेज पनि सेम कलेज पठाउने, समय पनि बराबर दिने उसलाई जबसम्म ऊ आफू केही गर्न सक्दैन तबसम्म फुल समय दिउँ, अनि परिवर्तन सुरु हुन्छ। अभिभावकको पनि सोच परिवर्तन गर्नु। छोरीलाई बोझको रूपमा होइन, कुनै सामानको रूपमा होइन, उस पनि छोरा छोरी जस्तै व्यवहार गर्नुहोस्। छोरा दुइटै हो, ऊ पराई धन होइन, आफ्नै धन हो। भोलि म बिरामी पर्छु भने फर्स्टमा आउने भनेको मेरो छोरी नै हो। छोरीको मायालाई कम नठान्नुहोस्। ऊ पनि तपाईँले कुनै बेला निड हुन्छ, ऊ मजाले आएर तपाईँको स्याहार सुसार गर्न सक्छ। तपाईँलाई सँगै राखेर पनि उसले आफ्नो ठाउँमा स्याहार सुसार गर्न सक्छ। केटो मान्छे मानौँ विदेश गयो, आउन त्यति सम्भव होला र? सो त्यो बेलासम्म केयर गर्नको लागि छोरी पनि कम होइन भन्ने नमान्नुहोस्। उसलाई राम्रो व्यवहार दिनुहोस्, राम्रो ज्ञान दिनुहोस्, शिक्षा दिनुहोस्। भोलिका दिनहरूमा तपाईँलाई जस्तो सुकै दुःख परे पनि पक्कै आउँछ, त्यस्तो बनाएर पठाउनुहोस्। अर्को भनेको युवा पुस्ताको भूमिका हुन पनि हो। जेन्जीले त्यत्रो ठुलो परिवर्तन गर्यो भने अब चाहियो भने यो दाइजो एउटा प्रथा के अन्त्य गर्न नसकिएला त? प्रधानमन्त्रीसम्म कानुनसम्म फेर्न सकियो भने यो फेर्न नसकिएला त? प्रेम, सम्मान र समझदारीले जेसुकै पनि फेर्न सकिन्छ। विवाहको आधार पनि यही भन, प्रेमले गरौँ, सम्मान दिउँ दुइटै पक्षलाई। यो होइन कि तैँले मलाई थोरै पैसा दिनुहुन्छ, तिम्रो केही भ्यालु छैन, छोरीप्रति त्यस्तो रूपमा नहेरौँ। छोरा र छोरी दुइटै पक्षलाई सम्मान दिउँ। विवाह गरिसकेपछि पनि दुईटैमा समझदारीका साथ गरौँ, अनि मात्रै परिवर्तन हुन सक्ला। अर्को भनेको सामाजिक अभियान। गाउँदेखि लिएर हाम्रो सानो समाजदेखि लिएर चारैतिर हामीले सङ्घ संस्थासँग जोडेर दाइजो प्रथाको विरोध गरौँ, यस्ता थुप्रै कार्यक्रम गरौँ। कार्यक्रमले मात्रै पोसिबल हुँदैन जबसम्म मान्छेमा परिवर्तन आउँदैन। र छोरीलाई प्रमोट गर्नको लागि के भन्छ अरे, साइकल दिउँ, कति कति ल्यापटप पनि दिउँ, त्यसले परिवर्तन होला त? घरमा जान्छ, साइकल फालिन्छ, स्कुल आउँछ, रेगुलर आउन्न भने त्यसको कारण के हो त? Is she getting the good environment or peace environment in her house for the study? घरमा पढ्नको लागि के शान्त वातावरण पाउन सकेको छ कि छैन? त्यो कुरालाई पनि हामीले बुझौँ अनि केही स्टेप्सहरू फरवर्ड गरौँ। यदि छैन भने उसलाई एउटा वातावरणमा राख्न सकिएला कि नै? स्कुलकै वातावरणमा निःशुल्क जुन भन्छ, बरु वर्षको 10,000, 15,000, 20,000 तिरेर भए पनि यो पोसिबल छ, कोहीले सक्छ भने त्यसरी तिरेर एउटा पिस इन्भाइरोमेन्टमा राखौँ। पढ्न दिनुहोस् फ्रिडम, जति पढ्छन् त्यति, जबसम्म उसले आफ्नो सपना पुरा गर्दैन र आफू केही गरेर देखाउँदैन। उनीहरूमा पनि क्षमता एकदम एक्सेस हुन्छ, के गर्न सक्दैन? हामीले नाम पनि सुन्न सक्छौँ, फ्लोरेन्स नाइटिङ्गल, हाम्रै नेपालको आरोहण, पासाङ लाम्बु शेर्पा, माउन्ट एभरेस्ट चढेका, सगरमाथा आरोहण गरेको पहिलो नेपाली महिला। महिलाले के गर्न सक्दैन? घरलाई सबै वातावरण, घरलाई स्वर्ग बनाउने भनेको पनि महिलाले हो भने बाहिर कहाँसम्म पुगेको छैन त? हरेक क्षेत्रमा पुगेको छ महिला। भर्खरैको प्रधानमन्त्री पनि हाम्रो सुशीला कार्की महिला प्रधानमन्त्री बनेर सबै कुराहरूलाई देशलाई बचाएर ठुलो जिम्मेवारी निभाउनु भयो। त्यो सानो सानो कुरालाई त्यसरी हामीले प्रमोट गरौँ, महिलालाई बराबर हक दिउँ, समय दिउँ, हरेक कार्यक्रमहरूमा यसको विरुद्ध जाऊँ, नाटक गरौँ, भाषा र्यालीहरू देखेरौँ, सामाजिक सञ्जालमा पनि यस्तो सचेतनाहरू फैलाऊँ, सबैले फैलाऊँ, एक्लै मात्रै गरेर हुँदैन। परिवर्तन केही समय माग्छ, एकछिनमा भएको भए त्यो उति बेला नै भइसकेको हुन्थ्यो होला। सो समय दिन कोसिस गरौँ, सबै मिलौँ, सर संस्था प्लस समाजका सबै व्यक्ति र युवा पुस्ताहरू मिल्यो भने यो सम्भव छैन होला? सकिन्छ पक्कै। तपाईँ र हामी मिल्यो भने पोसिबल छ।
कुरा सबै हामीले जानिसक्यो। त्यो कुरालाई अब हामी के गरौँ? इम्प्लिमेन्ट गर्न कोसिस गरौँ हाम्रो डेली लाइफमा। यसरी फेरि भेटौँला हामी अर्को पार्टमा। Thank you.